सबैमा नमस्कार। विशेष गरी तपाईँहरू सबैलाई याद होला, हिजो राष्ट्रिय युवा दिवस थियो। युवाहरूको निम्ति समाजमा सोच्ने धेरै किसिमका सन्देशहरू आए, तर ठोस युवाहरूको निम्ति जुन योजनाहरू बन्ने थियो त्यस्तो हामीले खासै देखेनौँ। तर जिटिएले आफ्नो पक्षमा सोचिरहेको थियो पहलहरू, हामीले त्यही मौकालाई पारेर आजको दिन तपाईँहरू समक्ष यो फिल्म मेकिङ वर्कसपलाई लिएर आएका छौँ। विशेष गरी भन्नुपर्दा हाम्रो समाजमा अहिले देख्छौँ युवाले रोजगारको साधनको रूपमा अहिले युट्युबर एउटा ट्रेन्ड आएको छ। तपाईँले ब्लगर पनि धेरै देख्नुहुँदैछ। सोसल मिडियामा पनि धेरैजना पत्रकारिताको हैसियतले होस् या अन्यान्य तरिकाले पनि आफ्नो रुचिलाई, आफ्नो जुन जानकारी छ त्यो राखिरहनु भएको छ। तर समस्या कहाँ छ भने अहिले सोसाइटी अलिकति चेन्ज पनि भयो, कन्टेन्ट पनि धेरै चेन्ज भयो, कपिराइटको धेरै इस्युसहरू आयो। अनि सामाजिक कुराहरू राख्दाखेरि पनि हामीले विषयको जुन अलिकति ठोस जानकारीहरू हुनुपर्छ त्यो पनि नभएको हामी कतिपय ठाउँमा देख्छौँ। धेरैजनाले त्यो कन्टेन्टलाई चाहिँ केवल पोलिटिकल ब्लगसम्म मात्रै सीमित राखेका छन् र सीमित नलेजले मात्रै पनि काम गरिरहेका देखेका छन्। तर युवालाई जुन दिशा दिनुपर्छ समाजमा र समाजलाई पनि युवाले दिशा दिन सक्ने हो। धेरै यस्तो समस्याहरू छन् समाजमा, जुन समाजमा चाहिँ युवाले आफ्नो भूमिका, आफ्नो जानकारी, आफ्नो कुराहरू राखेर त्यो समाजमा यस्तो किसिमको एउटा भनौँ न एउटा क्रान्ति नै ल्याउन सक्छन्। त्यो क्रान्ति ल्याउनको निम्ति पनि उहाँहरूलाई जुन ब्याकअप चाहिन्थ्यो, कहीँ न कहीँ हामीले प्रशासनिक रूपले पनि टेक्निकल एक्सपर्टिज उहाँहरूलाई दिनुपर्छ। ब्लग बनाऊ भन्दै मात्रै पनि भएन, आफ्नो कोसिसमा उहाँहरू गर्नुहुँदैछ, तर हामीले गर्नुपर्ने कार्य भनेको उहाँहरूलाई टेक्निकली साउन्ड बनाउनु पर्ने हो। त्यो टेक्निकली साउन्ड बनाउनको निम्ति चाहिँ 7 दिनको कार्यशाला राखेका छौँ। 7 दिनको कार्यशाला हुन त एउटा फिल्म मेकर नै ठुलै लेभलको बन्न सक्छ भन्ने छैन, तर यो बिगिनर हो। यहाँबाट हामीले सुरु गरौँ, त्यसपछि जसलाई रुचि छ अझै यहाँदेखि फर्दर उहाँहरू एडभान्स कोर्सेसहरूतिर पनि पछि जान सक्नुहुनेछ। अनि आवश्यकता अनुरूप समाजका युवाहरूले के कसरी यसलाई हेर्छन् त्यसमा हामी अझै थप सहयोग गर्नेछौँ। अनि विशेष गरी अहिलेका युवाहरूले जुन अब यो वर्कसपमा भाग लिन्छन्, ती युवाहरूले वर्कसपमा भाग लिइसकेपछि हामीले आगामी अप्रिल महिनातिर चाहिँ फिल्म मेकिङमै लिएर चाहिँ एउटा डकुमेन्ट्री है, सर्ट फिल्म फेस्टिभल राख्ने निदो गरेका छौँ, जसमा चाहिँ यी भाग लिएका जुन युवाहरू छन् उहाँहरूलाई नै प्रोत्साहित गर्नको निम्ति, भर्खर तपाईँले यहाँ अनुप गदालजीले पनि भनिरहनु भएको थियो, उहाँहरूलाई प्रोत्साहन प्रदान गर्नको निम्ति प्रथम पुरस्कार हामी 5 लाखसम्म राख्नेछौँ, दोस्रो पुरस्कार हामी 3 लाख राख्नेछौँ, तेस्रो पुरस्कार हामी 2 लाख राख्नेछौँ। साथसाथै अन्यान्य जुन टेक्निकल उहाँहरूलाई सहायता चाहिन्छ त्यो पनि हामीले पुरस्कारको स्वरूप एउटा सान्त्वनाको रूपमा त्यो पनि राखेका हुन्छौँ। मेन उद्देश्य के हो भने युवाहरूले चाहिँ समाजलाई दिशा दिने पाराले चाहिँ अहिलेको जुन सोसियल मिडियाको जुन प्लेटफर्महरू छ, चाहे त्यो युट्युब होस्, चाहे त्यो फेसबुक होस् या अन्यान्य ब्लग होस् या फिल्म मेकिङलाई नै पनि होस्, त्यसलाई चाहिँ सकारात्मक रूपले लिउँ, समाजका जुन इस्युसहरू छ इस्युसलाई प्रपरली एड्रेस गरौँ, त्यसको निम्ति प्रोत्साहन गर्ने एउटा प्लेटफर्मको रूपमा हामी लागेका छौँ। अब युवाहरू अलिकति अघि आएर यसलाई सदुपयोग गर्छन् कि भन्ने हाम्रो आग्रह छ भनौँ न।